यो डोल्पामा अङ्गुर फलिरहेको है, मैले यहाँ देखाउँदैछु हजुरहरूलाई। यत्तिकै यो बारमा लगाइदिएको अङ्गुर यस्तो गजबले हजुरले देख्न सक्नुहुन्छ। यसको लहराहरू पनि यति मोटा मोटा भएका छन्, यस्तो गजबले फलेको छ कि यो। हेर्नुहोस् त, यहाँ एउटा हरियो जात छ भन्नुहुन्छ, अर्को चाहिँ कालो जात छ भन्नुहुन्छ यहाँ कृषकहरूले। र यसलाई कुनै पनि प्रकारको मेहनत गर्नुभएको छैन उहाँहरूले, र यत्तिकै बारमा गएर मजाले फलेको छ। यसले के देखाउँछ भन्दाखेरि यहाँ अङ्गुरको प्रचुर सम्भावना छ। हेर्नुहोस्, यो प्राकृतिक रूपमै पनि एकपटक लगाइदिइसके पछाडि यस्तो मजाले फलेको छ भने यहाँ हामीले व्यावसायिक रूपमा विभिन्न जातहरू अथवा यही जातलाई पनि अलिकति राम्रोसँग व्यवस्थापन गरेर यसको ट्रेनिङ प्रुनिङमा ध्यान दिने, मलखाद व्यवस्थापनमा ध्यान दिने भने यो आय स्रोतको एउटा राम्रो माध्यम बन्न सक्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् त कस्तो मजाले एकदम गजबको फ्लावरिङ भएको छ। यी फ्रुटिङ भएको हजुरहरूले देख्नु भएको छ। सानसाना फुलहरू यहाँ मजाले फुलिरहेका छन्। यो कुनै कुनै फ्रुट सेट पनि भइसकेको रहेछ, हेर्नुहोस् है। अब यस्ता बालीहरूको पहिचान गरेर हामीले अलिकति यो कर्णाली क्षेत्रमा अङ्गुर खेतीलाई प्रवर्धन गर्न सकिन्छ। हेर्नुहोस् है, यस कस्तो राम्रो यो के हो हजुरहरूले थाहा पाउनुहुन्छ क्या? यो चाहिँ अङ्गुर बगैँचा है। हेर्नुहोस् त, अङ्गुर बगैँचा यस्तो राम्रो छ। यो म डोल्पामा छु अहिले, 2280 मिटर उचाइमा सामुद्रिक सतहदेखि। यस्तो राम्रो छ। यहाँ कालो र यो हरियो दुईटा अङ्गुर रहेछ। यो कालोमा चाहिँ भित्र बिया हुन्छ, हरियोमा हुँदैन भन्नुहुन्छ। र खाँदाखेरि पनि अत्यन्त मिठो छ। तर अब यसको बजार नभएको कारणले गर्दाखेरि किसानहरू चाहिँ अलिकति अब त्यो खेतीतिर चाहिँ अलिकति प्रोत्साहित नभएको जस्तो देखिन्छ। यसलाई हामी मार्केटिङ गर्नको लागि यो प्रशोधन गरेर वाइन बनाउन, ब्रान्डी बनाउन, जुस बनाउनको लागि चाहिँ हामी सहयोग गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। ल हेर्नुहोस्, जता हेर्दाखेरि पनि अङ्गुर बगैँचा, अङ्गुरै अङ्गुर, अङ्गुरै अङ्गुर देखिन्छ। हेर्नुहोस्, अब यस्तो ठुल्ठुलो अङ्गुर फारम, अङ्गुर बगैँचा चाहिँ हामीले यहाँ डोल्पामा देखेला भन्ने चाहिँ हामीले त्यति ऊ गरेको थिएन। यो हजुरहरू पनि आउनुहोला, भिजिट गर्नुहोला र के सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्नुहोला। ल यहाँ यता ओखर पनि छ।
सरले लगाउनु भएको ओखर हो, पहिला सक्सेस भएन, अहिले अलि राम्रो यति सानो फलेको छ,
ए सानै ओखरमा पनि यसरी फलेको छ।
फलेको छ।
यता चाहिँ अङ्गुर, यो कति वर्ष भयो यो अङ्गुरको, हजुरलाई केही आइडिया छ?
यो अङ्गुर भएको हजुरको चाहिँ ठ्याक्कै हजुरको चाहिँ 76 सालबाट हामीले 76 सालमा लगाएको अङ्गुर हो।
75मा मेयर हुनुभयो, 76तिरमा आउनुभयो होला होइन?
हजुर,
हजुर, 76 सालमा लगाएको, अत्यधिक फल्छ कालो अङ्गुर।
नासिक भन्ने ठाउँबाट, इन्डियाको नासिक।
कालो अङ्गुर भित्र बिहा हुन्छ होइन?
हजुर, भित्र बिया छ, गुलियो चाहिँ छ सर। यो चाहिँ अस्ति हाम्रो उताबाट मुस्ताङबाट आउनुभएको सरले जोड दिएको, यो चाहिँ हाम्रो यहीँकै लोकल अघि मैले देखाएको स्याउ हो।
ए
एकदम सक्सेस भयो।
ल हेर्नुहोस् है, अब यहाँ हजुरहरूले हेरिराख्नु भयो, यो तलबाट आयो नि, यो तलबाट पलाउने बित्तिकै यो माथिको मारिदिइहाल्छ।
हजुर, यसलाई
त्यो कारणले गर्दाखेरि हामी यसलाई चाहिँ अनिवार्य रूपमा यसरी फालिदिइहाल्नुपर्छ है।
यसलाई फालिदिनु
यो चिउलाहरूलाई चाहिँ यसरी फाल्नु पर्यो।
ए हजुर सर, यो चाहिँ सक्सेस भयो, राम्रो भयो।
फालिसके पछाडि हजुर,
यो चाहिँ सक्सेस भएन। यहाँ हेर्नुहोस्, यहाँ फुटेको हो तर सुकेछ।
यिनी भयो नि सुकिसक्यो।
ओ यहाँ तलबाट पलाएछ नि त, हेर्नु त, यो तलबाट पलाएर अहिले भर्खर भाँचिदिनु भयो नि त, त्यो कारणले गर्दाखेरि माथिको सुक्यो।
हजुर हजुर,
यसलाई चाहिँ सानै हुने बित्तिकै हजुरले फालिदिएको भए चाहिँ यो सक्सेस हुन्थ्यो।
यो चाहिँ आइसकेको छ। हेर्नुहोस्, यो पनि आएको छ। उहाँहरूले नै जोड दिनुभयो अस्ति, हाम्रो लक्ष्मण भएर आउनुभएको थियो, उहाँहरूले जोड दिनुभयो।
यो भेराइटी चाहिँ अब ठ्याक्कै ऊ भएन, कालो छ भन्नुभयो। अब भेराइटीको लागि चाहिँ हजुर हजुर,
कालो छ, त्यसपछि सिड छ भित्र। अनि यो चाहिँ इन्डियाको नासिक होइन न्यौपाने सर, उहाँहरू भ्रमणमा जाँदाखेरि इन्डियाको नासिकमा जानुभएको रहेछ।
हजुर, इन्डियाको नासिकबाटै ल्याएको।
नासिकबाट।
हजुर, नासिकबाट।
नासिक, इन्डियाको नासिक भन्ने ठाउँबाट।
ए
अनि त्यो मेयर साहबहरू उहाँ त्यो भ्रमणमा जाँदाखेरि उहाँले यहाँ ल्याएर यहाँ चाहिँ प्रबन्धन गरेर धेरै गाउँहरूमा चाहिँ फैलाउनु भएको छ।
यहाँ लगभग लगभग यो एरियामा कति जति छ होला, कति एरियामा कभर गरेको छ होला, केही त्यस्तो उ गर्नुभएको छ हाम्रो
के त्यस्तो
यो चाहिँ
कृषि विकास
जानकारी चाहिँ
हजुरको चाहिँ
कार्यालयले अथवा जोनले?
केही छ
15-20 रोपनीमा छ, 15-20 रोपनी जतिमा छ ठ्याक्कै
ए
यहाँको मात्रै
डाटा यो एरिया यहाँ र तलको।
15-20 रोपनीमा छ है।
तर सरसर्ती हेर्ने हो भने लगभग
हजुर
लगभग 4
15 रोपनीमा छ।
यहाँ त्यस्तै होला।
ट्र्याक्टर चाहिँ उहाँले यो पटकको यसको कति उमा चाहिँ यहाँ त्रिपुरा सुन्दरी अन्त
यो त एक ठाउँमा मात्रै, यहाँ मात्रै 15 रोपनी
यहाँ मात्रै 15 रोपनी, यो तलपट्टि छ फेरि अघि हामी आउँदाखेरि उकालोमा छ।
छैन फेरि यहाँ छ। त्यसपछि हजुर आउँदाखेरि बाटोमा देख्नुभयो
बाटोमा देखियो।
त्यो बाटोमा छ।
यो लाइनमा छ, त्रिपुरा सुन्दरीको तल्लो बेल्टमा चाहिँ छ।
अनि योभन्दा उतापट्टिको त्यो पाल्लापट्टि गाउँमा पनि छ,
रल्लीमा पनि छ, रल्लीमा।
र यही एरिया त्रिपुरा सुन्दरीको यही एरिया
रल्लीमा पनि छ। यो साइडको वारिपारि छ।
यो बेल्टमा छ।
कोटी तल्लो बेल्टको छ।
अनि त्रिपुरा सुन्दरीको चाहिँ उतापट्टिको त्यो तल खोइ भन्ने ठाउँमा छ।
ए
खोइ भन्ने ठाउँमा पनि त्यहाँ त अगाडि पाक्दो रहेछ सर, हामीहरूको भन्दा पनि।
त्यो टेम्परेचर त छ नि ल्याउनु
हजुर आइदिनु भयो के अरे, हामीलाई यो कृषि भन्ने के हो थाहा छैन सर। किन भन्दाखेरि हामी अब बाहिर बाहिर घुम्यो के अरे, होइन कृषि भन्नाले पनि यो हजुरको चाहिँ यो फलफुल खेती, विशेष गरी यो स्याउ लगाउने, हजुरको हामी यहाँ स्याउ हुँदैन थियो पहिला, अहिले हामीले चाहिँ ट्रायलको रूपमा लगाइराखेका छु। अब हजुरहरू विज्ञहरू आएर हामीले सल्लाह सुझाव दिइदिनु भयो भने यो भनेको निरन्तर चल्ने भयो सर। यो पछिसम्म तपाईँको चाहिँ हाम्रो सन्तान दर सन्तानसम्म पनि यो फलफुल खेती आफूले खान पाइने भयो, पूजाआजामा चढाउन पाइने भयो, आगन्तुकहरूलाई चाहिँ पाहुनाहरूलाई दिन पाइने भयो। यो चाहिँ अत्यन्तै राम्रो छ। त्यही भएर हाम्रो चाहिँ डोल्पा जिल्लामा रहेको स्याउ जोन, हाम्रो चाहिँ तपाईँको चाहिँ जुफालमा रहेको बागवानी कृषि कार्यालय दुनेलाई चाहिँ हामी आग्रह गर्छौँ कि अब दुनेमा मात्रै सीमित नभएर यस्ता गाउँ गाउँमाहरू पनि आएर यहाँहरू पटक पटक हामीले सल्लाह सुझाव दिइदिनु भयो भने हामीलाई हौसला हुन्छ। त्यो हिसाबले चाहिँ अब यहाँहरू आइदिनु भयो, अत्यन्तै खुसी लाग्यो सर। हामीले त्यत्तिकै तपाईँको चाहिँ
ल हेर्नुहोस् न यस्तो अङ्गुर।
एकदम डिस्कस यति रिसायो त्यसले, त्यो उसले 10-12 हजार।
आराम छ।
मलाई फेरि हामी ढिलो हुने भएको कारणले उहाँलाई ल्याइएन कि किसान त्यहाँ बस उयो गर्ने उहाँले एकजनाले भयो नि त छलफल गरेर गर्नुहुन्छ भनेर।
ए त्यही त। ए हेर्नु न कस्तो मजाले है यस्तो।
यस्तो राम्रो फल्छ सर, यति पाकेर पनि यस्तो यति राम्रो कलर आउँछ सर।
अब यसमा चाहिँ एउटा समस्या कस्तो हुन्छ भन्दाखेरि तपाईँको त्यो हेन एन्ड चिकन डिसअर्डर भन्ने हुन्छ नि, कुनै चाहिँ सानो बेरी हुने, कुनै चाहिँ ठुलो बेरी हुने हुन्छ।
ओ त्यो त हुन्छ।
हो त्यसलाई चाहिँ त्यो सानो सानो बेरीहरूलाई चाहिँ क्लिपिङ गरेर सर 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 फालिदियो भने त्यो ठुलो चाहिँ ठुलो भएर मजाले बढ्छ कि।
ए
यस्तो भयो भने यही सानो हुन्छ यो बेरी, यो चाहिँ ठुलो हुने, यो ठुलो हुने हुन्छ होइन। यो सानो सानो चाहिँ सर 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 फालिदियो भने यो ठुलोले चाहिँ अकुपाई गर्छ क्या। त्यसले गर्दाखेरि यो जुन
ए
ठुलो हुन्छ क्वालिटी।
ठुलो झुप्पा हुन्छ नि, यो झुप्पा चाहिँ मजाले एकदम मजाले सेप लिन पाउँछ कि।
यो अमिलो सर किसमिस भन्छ होइन, अमिलो स्वादको।
हो किसमिस मजाले बन्छ नि यो त। यसको त यो दाग भित्र बिया भएको होइन।
यस्तो राम्रो पाक्छ सर, फेरि पाक्न पनि कलर पनि राम्रो छ, तर अमिलो र भित्र सिट भएको कारण मान्छे त्यति रुचाउँदैन यहाँ।
हो यसको बिया यो के अरे बिरुवा उत्पादन गर्नु नि फेरि एकदम सजिलो छ क्या, मजाले कटिङबाट आउँछ।
ए नर्सरी गर्नुभएको अरे उहाँले।
अङ्गुर हेड सिस्टममा उहाँहरूले ट्रेनिङ त गर्न खोज्नु भएको छ, तर एकदम प्रपर ऊ नभए पनि मजाले हेड बनाएर यहाँ माथिबाट यसरी झारेर गर्नुभएको छ। अब यसलाई जति आवश्यक हुन्थ्यो त्यति रूपमा चाहिँ यो प्रुनिङ भएको छैन। प्रुनिङ मजाले हुने हो भने चाहिँ यस्ता यी फ्रुटिङ क्यानहरू त मजाले डेभलप गर्न सकिन्छ। अब सकेसम्म चाहिँ यी तल तलका झुप्पाहरूमा चाहिँ एकदम राम्रो फल लाग्छ। यी टुप्पातिरको चाहिँ बरु यी टुप्पातिरका यी नङ्ग्राहरूलाई चाहिँ हामीले बिस्तारै फालिदिँदाखेरि पनि हुन्छ। यस्ता यस्ता नङ्ग्राहरूले यसलाई अनावश्यक यो न्युट्रिएन्टहरू खाने काम गर्छ। ल हेर्नुहोस् यो अङ्गुरको बगैँचा यस्तो छ कि यो कुनै तराईमा गरेको एकदम व्यावसायिक रूपमा गरेको अङ्गुर बगैँचाभन्दा कम्ती छैन। यस्तो खालको अङ्गुर बगैँचा यो डोल्पा जिल्लामा हामीले देख्न पाउनु पनि एकदम अभाग्य हो। किन भन्दाखेरि यहाँ सम्भावना छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। सबै हेड सिस्टममा उहाँहरूले ट्रेनिङ गर्नुभएको छ अनि प्रुनिङको कामहरू पनि मजाले गर्नुभएको छ। तर अब यसलाई अलिकति टेक्निकल ब्याक स्टपिङको लागि हामीले समय समयमा हेर्ने, उहाँहरूलाई यो तालिम दिने, यहाँको समूह सहकारी र व्यक्तिगत फार्महरूलाई चाहिँ अलिकति प्रोत्साहन हुने खालका कार्यक्रमहरू गर्न सकियो भने पक्का पनि यो क्षेत्र चाहिँ अङ्गुरको लागि एकदम प्रख्यात क्षेत्र हुनसक्छ जस्तो लाग्छ मलाई। यस्तो मजाले फुलेको छ। अब यो फल्नलाई एकदम रेडी अवस्थामा देखिन्छ। हेर्नुहोस्, यस्तो रमाइलो, हेर्नुहोस् त।
यतापट्टि पुरै अङ्गुर जुतिराखेको छ। यही घरको अर्को साइडमा हेर्नुहोस् त, उतापट्टि पुरै किवी फुलिराखेको देख्नुभयो नि। यति धेरै सम्भावना छ हाम्रो देशमा, के छैन हौ। आहा, 2500 मिटर हाइटमा गजब छ। यो कसको घर हो? हजुरको हो?
मेरो।
हजुरकै घर हो?
हजुर।
ओहो, कति थियो पोहोर साल किवी?
यत्रो यत्रो दुई डोका फल्यो।
दुई डोका फल्यो।
हजुर।
अनि यो अङ्गुर कति फल्छ?
यो पनि त्यति त्यति फल्छ, दुई डोका फल्छ। अनि त्यस हरियो अङ्गुर हो त्यो, रातो त्यो कालो यो छैन यसमा बिहे, कालोमा छ बिहे।
यो हरियो अङ्गुर हो कि भित्र बिहा छ कि छैन? ओहो, हजुरले बेच्नुहुन्छ कि बेच्नुहुन्न यो?
इच्छा मित्र को को दिँदै, हजुर दिँदै, अनि आफू खाँदै, छोरी तिन चारवटा यहीँ छन्।
इष्टमित्रलाई दिनुहुन्छ है। आहा, ल ल ल, एकदम खुसी लाग्यो। Thank you so much, नमस्ते। ल हेर्नुहोस्, यो अङ्गुरको बारी, अङ्गुर बगैँचा, भाइनयार्ड, डोल्पा जिल्लामा भएको भाइनयार्ड है। यस्तो गजबको छ। यहाँ हेर्नुहोस् त, यो डोल्पा जिल्लामा भएको अङ्गुर बगैँचा हो है। यस्तो सुन्दर, यति धेरै सम्भावना भएको हाम्रो देश, किन हामीले यो व्यावसायिक खेती गर्न सकिरहेका छैनौँ जस्तो मलाई एकदम भान भइरहेछ। यहाँ चाहिँ हामीले व्यावसायिक रूपमा पकेट क्षेत्र, यो ब्लक क्षेत्र विस्तार गर्दै जोनको कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ कि जस्तो चाहिँ मैले अनुभव गरेँ।
यसरी अनेक सम्भावना नै सम्भावना भएको हाम्रो देशको डोल्पा जिल्लामा अङ्गुर खेतीको विस्तार गर्न सकिने प्रचुर सम्भावना रहेछ। यो यहाँ भइरहेको अङ्गुरहरूको बारेमा मैले केही थोरै जानकारी दिने प्रयास गरेँ। सम्पूर्ण ठाउँको मैले यहाँ कलेक्सन गर्न नसके तापनि हाम्रो टिमले यो ठाउँलाई हेरेर, भिजिट गरेर हामी यहाँ चाहिँ प्रचुर मात्रामा हामीले अङ्गुर खेती गर्न सकिँदो रहेछ। यस्ता हिमाली जिल्लाका भागहरू, खुल्ला भागहरू धेरै छन्, हामीले मजाले युटिलाइज गर्न सकिन्छ। Thank you so much for watching. नमस्ते।